पहिलो कुरा, त्योभन्दा पहिला म नेपाली काङ्ग्रेसको सभापतिको जिम्मेवारीमा आइसके पछाडि पहिलोपटक कोइराला निवास आएको छु। यो हामी नेपाली काङ्ग्रेसका प्रत्येक सदस्यहरूका निम्ति यो घर आफ्नो एउटा इतिहास मात्र होइन, हाम्रो लागि एउटा आस्थाको केन्द्र पनि हो। र यो ठाउँमा आउने कुराले पार्टीको एउटा गौरवशाली इतिहाससँग जोडिने कुराको स्मरण पनि गराउँछ, त्यसले प्रेरणा पनि दिन्छ र सँगसँगै यहाँबाट एउटा प्रश्नको उत्तर पनि हामीले खोज्नुपर्नेछ कि भाद्र 24 गते नेपालमा जुन वितण्डा भयो, त्यो वितण्डाको हिसाब किताब हुन अझै बाँकी छ। भाद्र 23 गते एउटा अप्रिय घटना भयो। त्यो घटनामा राज्यको धेरै ठुलो दोष थियो र त्यही भएर त्योमाथि अनुसन्धान भएको छ। अनुसन्धान उप कारवाहीको प्रक्रिया अगाडि बढेका छन् र नेपाली कङ्ग्रेस पार्टीले जहिले पनि यो विषयका सन्दर्भमा साथ र समर्थन आफ्नो प्रकट गरेको छ। तर 24 गतेको सन्दर्भमा भने कोइराला निवासदेखि साक्षीबारीसम्म, सिंहदरबारदेखि राष्ट्रपतिको भवनसम्म भएको यो ठुलो क्षति र ठुलो त्यो सँगसँगै थुप्रै त्यो दिन पनि थुप्रै तन्नेरीहरू मारिएका छन्, प्रहरीहरू मारिएका छन्। यसको बारेमा चाहिँ सबैले मौनता साधेको जस्तो भएको छ। हामीले नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन लगत्तै पछिको बैठकमा, पहिलो बैठकमा र लगातार त्यसपछि दोहोऱ्याइरहेका छौँ। र आज फेरि यहाँबाट पनि दोहोऱ्याउन चाहन्छु र सरकारलाई स्पष्टसँग पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु र सरकारलाई स्मरण पनि गराउन चाहन्छु कि तपाईँहरूले आफ्नो 100 दिनको कार्यक्रम सार्वजनिक गरिरहँदै गर्दा र पछि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हामी भाद्र 24 गतेको बारेमा अनुसन्धान गर्न छुट्टै न्यायिक आयोग बनाउनेछौँ। तर यसलाई अहिले सबैले यसलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कठघरामा आउनुपर्छ। त्यसपछि दोस्रो विषय तपाईँले उठाएको विषय हो नेपाली कङ्ग्रेस पार्टीको विषयको सन्दर्भमा। नेपाली कङ्ग्रेस पार्टीभित्र देखेका विमतिहरूलाई सम्बोधन गर्ने पार्टी सभापतिको रूपमा मेरो आफ्नो जिम्मेवारी हो। त्यो जिम्मेवारी मैले निर्वाह गर्नुपर्छ, गरिरहेको छु। पार्टीको महामन्त्री यहाँ हुनुहुन्छ, हामी सबै साथीहरू मिलेर यसमा प्रयत्न गरिरहेका छौँ र हामीलाई के विश्वास छ भने सबै साथीहरूले अहिलेको अवस्था पनि बुझ्नुहुन्छ, गम्भीरता पनि बुझ्नुहुन्छ र कुनै पनि खालको यो असहजता महसुस गर्नुहुन्न भन्ने कुरा विश्वास राख्छु। किनकि कुनै पनि अप्ठ्यारो नै छैन। पार्टीको केस नेताहरू केन्द्रीय समितिभन्दा बाहिर हुनुहुन्छ। केन्द्रीय समितिभन्दा बाहिर हुनुभएको सबै नेताहरूलाई म केन्द्रीय समितिभित्र आएर काम गर्नका निम्ति अनुरोध गरिरहेको छु। आउने साथीहरूको लागि वातावरण हामी बनाइरहेका छौँ। नेपाली कङ्ग्रेस पार्टीको अधिवेशन गर्नका निम्ति हाम्रो पार्टीको विधानले पनि त्यही भन्छ, हाम्रो परम्पराले पनि त्यही भन्छ। हाम्रो अधिवेशन गर्ने निर्वाचन समिति हुन्छ। हाम्रो अधिवेशन गर्नका निम्ति हामी सदस्यताको व्यवस्थापन गर्न छुट्टै संयन्त्र बनाउँछौँ। त्यो संयन्त्रमा पार्टीको सब नेताहरूले को को राख्दै गएर चित्त बुझ्छ त्यति मानिसहरू भन्नुहोस्, त्यो सबै राख्ने कुराको लागि म तयार छु भनेर भनिरहेको छु। हामीहरूले त्यो कुराको लागि आफ्नो हामी खुला छौँ भनेर भनि नै रहेका छौँ। पार्टीको सदस्यता व्यवस्थापन समिति पनि सल्लाहले बनाउने, पार्टीको अनुशासन समिति सल्लाहले बनाउने, पार्टीको निर्वाचन समिति सल्लाहले बनाउने, चाहेको जति नेताहरू पार्टीको केन्द्रीय समितिभित्र आएर बस्ने वातावरण बनाउने भनिसकेपछि अब के तेरो अनुहारै मन पर्दैन भन्नु पर्यो, त्योभन्दा बाहेक बाँकी रहेको भन्ने ठाउँ चाहिँ केही पनि छैन। यो विषयलाई मैले यहीँ टुङ्ग्याएँ। त्यसैले मलाई तपाईँले जुन विषय सोध्नु उठाउनु भयो, मलाई त्यो ठाउँसम्म पुग्नुपर्ने म कुनै कारणै देख्दिनँ। त्यसैले त्यतातिर त्यो दिशातिर पार्टी कहीँ जान्छ भन्ने मलाई पटक्कै पनि लाग्दैन, जानु पनि आवश्यकै छैन। पार्टीको सदस्यताको अद्यावधि गर्ने विषयको सन्दर्भमा यहाँ मोरङमै पनि मैले केही प्रश्नहरू रहेको मैले यसो कता कता सुनेको छु। यो अलिकति कुरा नबुझेर यो कुराहरू भन्नुभएको छ भन्ने मलाई विश्वास छ। मैले हिजो यहाँ आएर पनि कुरा बुझाउने प्रयास गरेको छु। नेपाली कङ्ग्रेसको पार्टीको विधानमा भएको व्यवस्था हो र त्योभन्दा पनि अर्को कुरा पार्टीको सदस्यलाई बलियो बनाउने व्यवस्था हो। नेपाली कङ्ग्रेसको पार्टीको एउटा क्रियाशील सदस्यको तथ्याङ्क पार्टीको केन्द्रीय कार्यालयसँग रहनु भनेको भोलिका दिनमा उम्मेदवार छान्ने बेलामा पनि त्यो सदस्यको अधिकार रहन्छ, भोलिको दिनमा पार्टीको सूचना पाउने उसको अधिकार रहन्छ। यी सबै कुराको लागि पार्टीको सदस्यलाई बलियो बनाउने भन्ने कुराको सन्दर्भमा पार्टीको कुनै पनि साथीले अवरोध सृजना गर्नुहुन्न भन्ने कुराको मलाई विश्वास छ। कुनै पनि तहबाट कसैले पनि अवरोध सृजना गर्नुभयो भने पार्टीको विधान अनुसार साथीलाई धन्यवाद भनेर मैले अर्को साथीलाई जिम्मेवारी दिन्छु। त्यो जिम्मेवारी दिने प्रक्रिया प्रारम्भ भइसकेको छ। त्यो अवस्था यहाँ कहीँ कतै नआओस् भन्ने मेरो चाहना छ।
यो जस्तै अघि भन्नुभयो नि प्रतिवेदन त्यो जुन गौरी आयोगको, अनि फेरि त्यो मानवाधिकार आयोगको पनि प्रतिवेदन थियो, त्यो चाहिँ अझै पनि सार्वजनिक गरिएको छैन।
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई तत्काल सार्वजनिक गर्नुपर्ने र त्यो सार्वजनिक गरेको कुरालाई आधारमा सरकारले त्यसलाई कार्यान्वयन लिएर जानुपर्ने यो संवैधानिक र कानुनी व्यवस्था हो। र यो सन्दर्भमा चाहिँ मानवाधिकार आयोगले पनि तत्काल प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र सरकारले पनि यसमा तदारुकता देखाउनुपर्छ। यो विषय पनि हामी लामो समय उठाउँदै आइरहेका छौँ। मानवाधिकार आयोगको प्रतिवेदन जानी जानिकन लुकाइएको छ र मानवाधिकार आयोगमाथि ठुलो दबाब सृजना गरिएको छ ती प्रतिवेदनमा भएको कुरालाई सार्वजनिक नगर्नका निम्ति, सच्याउनका निम्ति भन्ने हामीले महसुस गरेका छौँ। यदि हाम्रो कुरा गलत हो भने तत्काल यो आयोगको प्रतिवेदन सार्वजनिक होस् भन्ने हो।
तपाईँज्यू, अहिले के सरकार छ भन्ने लाग्छ र सदन हेर्दा त्यो देखिँदैन, एकपछि अर्को अध्यादेश पास गर्ने जबरजस्त भइरहेछ। सरकारलाई कुतो रवैया देखेर चाहिँ कङ्ग्रेसले चाहिँ आफ्नो प्रतिपक्षी भूमिका चाहिँ त्यो स्ट्रङ आएन कि संस्कृति पार्टीले जसरी गरिरहेछ त्यो देखिएन कि भन्ने पनि छ।
यसैमा म थपिहालेँ, यो जस्तै यो कार्यपालिकाको अन्डरमा चाहिँ जुन शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ नि, कार्यपालिकाको अन्डरमा चाहिँ न्यायपालिका र व्यवस्थापिकाले ल्याउन खोजे जस्तो लागेको छ कि छैन तपाईँलाई?
यसलाई मैले लास्ट क्वेसन गर्नुपर्ने, मलाई साथीले इसारा गर्यो तिमीले ल्याउनु भयो भनेर। पहिलो कुरा हेर्नुहोस्, सरकार पनि प्रतिपक्ष पनि हामी सबै संविधानको आधारमा चल्नुपर्छ। संविधानले विधिसम्मत चल्ने कुरा मात्र होइन, केही मर्यादाको पनि अपेक्षाहरू राखेको हुन्छ। अब मर्यादाको उल्लङ्घन जसले गर्यो, चाहे त्यो सरकार होस् चाहे त्यो प्रतिपक्ष होस्, त्यो सबैभन्दा उचित देखिने र उपयुक्त सुनिने कुरा नै अहिलेका निम्ति अहिलेको सबभन्दा ठुलो समस्या भन्ने मलाई लाग्छ। हामी अहिले संसदभित्र हाम्रो आफ्नो जिम्मेवारीभित्र रहेर यतिखेर चाहे त्यो प्रधानमन्त्रीको उपस्थितिको कुरा होला, चाहे त्यो संसदीय समितिभित्र मन्त्रीको उपस्थितिको कुरा होला, चाहे सरकारले जवाफ दिने कुरा होला, चाहे अध्यादेशका सन्दर्भका कुराहरू होला, त्यो सबै कुराहरूको बारेमा आफ्नो पोजिसन स्पष्टसँग राखिरहेका छौँ। राष्ट्रिय सभामा हामीले चाहेको भए सरकारको नीति तथा कार्यक्रम त्यही दिन त्यहीँबाट रोकिन सक्थ्यौँ। प्रतिपक्षमै रहनुभएको अरू केही दलहरूले रोकौँ भन्दै गर्दाखेरि पनि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस नै हो, जसले सरकार भर्खर आएको छ र नीति तथा कार्यक्रममा हाम्रो आपत्ति रहँदै गर्दै गर्दाखेरि पनि हामीले यसलाई रोक्नु हुँदैन भनेर भन्यो। तर अहिले बाहिरबाट हेर्दै गर्दाखेरि त्यो दिन नीति कार्यक्रम हामीले रोकेको भए कहीँ त्यो चाहिँ एकदमै जबरजस्त प्रतिपक्ष देखिने भन्ने ढङ्गबाट जुन विषय प्रस्तुत भएको छ, यो नै आफैमा समस्याग्रस्त छ भन्ने लाग्छ। यो बेलामा हामी सरकारलाई जिम्मेवार बनाउने हाम्रो ड्युटी हो। हामी सरकारलाई जिम्मेवार बनाउँछौँ, बनाएर छाड्छौँ। सरकारलाई जिम्मेवार बनाउने कुराको सन्दर्भमा कुनै दुर्घटना नहोस् भन्ने हाम्रो चाहना हो। हाम्रो विषय गम्भीरतापूर्वक र विनम्रतापूर्वक राखेको विषयलाई सरकारको पक्षले समयमै उचित ढङ्गले सुनिदियो, हामी दुर्घटनातर्फ जान्नौँ। तर समयमा उचित ढङ्गले सुनिएन भने दुर्घटनातर्फ जान्छ। अर्को कुरा पनि तपाईँलाई म याद गराउँछु, सरकारले संविधान संशोधनका सन्दर्भमा बहस गर्न कार्यदल बनाएको छ, त्यसको गठनै आपत्तिजनक छ। त्यसले विषयवस्तुमा जसरी प्रवेश गरेको छ त्यो कुरा पनि आफैमा समस्याग्रस्त छ। यसले संविधानको कुरा झन् पेचिलो बनाउँछ र हिजो हामीले हल गरिसकेको विषयहरूलाई पनि फेरि त्यो प्यान्डोराज बक्स खोल्ने जस्तो अवस्था हुन्छ। नेपाली कङ्ग्रेस पार्टीले सुरुदेखि नै यसमा असहमति प्रकट गरेको छ, हामी त्यसमा सहभागी भएका छैनौँ। तर सबै प्रतिपक्षी दलका साथीहरू त्यसमा सहभागी हुनुभएको छ। तर खास विषय के हो, मुख्य राजनीतिक विषय के हो, मुख्य पेचिलो विषय के हो, त्यहाँ पार्टीले कस्तो भूमिका निर्वाह गर्ने भन्ने कुरा न सार्वजनिक वृत्तमा बहसको विषय बनेको छ, न सञ्चार माध्यममा बहसको विषय बनेको छ। सबैतिर प्रेजेन्टेसन कस्तो छ, चाहे त्यो सरकारको प्रेजेन्टेसन होस् चाहे अपोजिसनको प्रेजेन्टेसन होस्, प्रेजेन्टेसन कस्तो छ, कस्तो देखिएको छ, कसरी देखिएको छ भन्ने कुरा नै सबभन्दा जसरी अहिले महत्त्वको विषय बन्ने अवस्था आयो, यसले हामीलाई समस्यामा लिएर जान्छ। हामीलाई हाम्रो सीमा थाहा छ, मर्यादा थाहा छ, सीमा र मर्यादाभित्र बसेर प्रतिपक्षको ड्युटी हामी गरिरहेका छौँ, थप हामी गर्छौँ।
अब भयो
यो अघि मैले भनेको थिएँ नि, यो न्यायपालिका र व्यवस्थापिकालाई पनि सरकारले चाहिँ आफ्नै उसमा ल्याए जस्तो लाग्छ कि लाग्दैन? मातहतमा ल्याए जस्तो अहिले कार्यपालिकाको अन्डरमा।
हामीले 2074 सालमा जतिखेर नेपाल कम्युनिस्ट पार्टीको जबरजस्त बहुमत थियो, जबरजस्त बहुमत भएको बेलामा एकपटक यस्तो प्रयास भएको कुरा, प्रयास गर्न खोजेको हामीले देख्यौँ। 2064 सालमा माओवादीको बहुमत आएको बेलामा पहिलो संविधान सभामा पनि हामीले एकपटक संविधानमा यस्तो व्यवस्था गर्नुपर्छ भनेर गरेको प्रयास भएको देख्यौँ। यस्ता प्रयासहरू बेला बेलामा नहुने गरेका होइनन्, भएका छन्। तर नेपालको न्यायपालिका, नेपालको सञ्चार माध्यम, नेपालकै सबै हाम्रो संस्थाहरू यति बलियो भइसके कि सरकारले गर्ने यस्ता प्रयासहरूलाई उसले जहिले पनि निस्तेज बनाएको छ। कार्यपालिकाले जब जब आफ्नो सीमालाई उल्लङ्घन गरेको छ, न्यायपालिका आफैले त्यसलाई रोकेको छ, कहिले व्यवस्थापिकाले रोकेको छ, कहिले सार्वजनिक सञ्चार माध्यमले यसलाई रोकेको छ। मलाई के विश्वास छ भने कार्यपालिकाले अहिले यो पटक जबरजस्त यो प्रयास गरेकै छ, यसमा लुक्ने कुरा केही पनि छैन। उसले पार्लियामेन्टलाई आफ्नो छायामा ल्याएको छ, न्यायपालिकालाई आफ्नो बसमा राखेर काम गराउने प्रयास गरिरहेको छ।
तर यी सबै उसका प्रयासहरूलाई निस्तेज पार्ने ताकत नेपालका संस्थाहरूले राख्छन्, हामी राख्छौँ भन्ने कुरा मलाई विश्वास छ। हस् ल, thank you.
अर्को एउटा सामान्य मेरो विषय चाहिँ तपाईँको त्यो पार्टी संस्थान अद्यावधिक गर्ने विषयमा चाहिँ।